नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज शुक्रबार, आज हामी प्रवासी साथीहरूसँग मात्रै कुराकानी गर्छौँ, जसको लागि हामी स्काइप मात्र लिन्छौँ। आज भाइबर र स्काइप लिँदाखेरि जुझ्नै रहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ एक दिन भाइबर मात्रै, एक दिन स्काइप मात्र लिन्छौँ। आज हामी स्काइप मात्र लिनेछौँ अनि तपाईँले जनता फेसबुकमा पठाउनु भएको कमेन्ट पनि पढ्नेछु म। अनि भाइबर नम्बर दिँदाखेरि धेरै साथीहरूले एकैचोटि गर्नुहुन्छ अनि भाइबर सबैजना साथीहरूलाई समेट्न पनि सकिन्न होइन, त्यो कारणले गर्दा आज चाहिँ तपाईँको लागि हामीले स्काइप छुट्याएका छौँ। स्काइप आइडी हाम्रो janatasamachar@gmail.com रहेको छ, janatasamachar@gmail.com। आज हामी प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग मात्र कुराकानी गर्नेछौँ र यतिखेर जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुकबाट हेरिराख्नु भएको छ। जनता फेसबुकमा कमेन्ट गर्नुहोला, तपाईँको म कमेन्ट पढ्नेछु। आज म फोन कल लिँदिनँ, आज स्काइप र कमेन्ट मात्रै यहाँहरूको म पढ्नेछु। स्वदेशमा हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, विदेशमा हुनुहुन्छ भने तपाईँको अवस्था के कस्तो छ कुराकानी गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले janatasamachar@gmail.com हामीलाई स्काइपमा कल गर्न सक्नुहुनेछ। र यतिखेर हामीलाई जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ। हाम्रो वेबसाइट janatasamachar.com पनि तपाईँले हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू, आज शुक्रबार हामीले स्काइप भने प्रवासी साथीहरूको लागि मात्रै छुट्याएका छौँ र जनता फेसबुकको कमेन्ट भने सबैजनाले गर्न सक्नुहुनेछ। म तपाईँको कमेन्ट पनि पढ्नेछु एकछिनपछि। अहिलेलाई हामी स्काइपतर्फ जान चाहन्छौँ। स्काइपमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी, नमस्कार, नमस्ते।
नमस्कार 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 कर्णजी,
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै। आज त के हो तपाईँकोमा अलि हल्ला खल्ला बेसी छ त?
हजुर हजुर, यहाँ त्यो साथीहरू फोनमा व्यस्त भएको हुनाले हो।
ए ए ए ए ठिकै छ ठिकै छ। उहाँहरूलाई पनि त चिन्ता हुन्छ नि त, घर परिवारलाई म आराम छु कुशल छु भनेर जानकारी गराउनु पर्यो नि त होइन?
हजुर
अनि कर्णजी के छ हालखबर सुनाउनुहोस्। चेन्नाईमा दिन प्रतिदिन गर्मी, बस्न नसक्ने छ होला है?
हजुर, गर्मी त्यस्तो छ दिदी, अब इन्डियाकै दोस्रो स्थानमा आइरहेको छ कोरोना भाइरसको एउटा स्तरले पनि होइन।
हजुर
एकदमै बेजोडको साथ अघि बढिरहेको छ। अब घरतिर आउने पल्लामा छ दिदी, घरतिर आउने पल्लामा पनि अब त्यही बसको त्यस्तै समस्या, अब त यहाँको बसको तामिलवाला बसको कुरा गर्दा गर्दै पास दिनु पर्ने फेरि अब पास दिने हो नदिने, कोही बस त यहाँबाट चेन्नईबाट पनि बस हिँडिसकेको अवस्था छ।
हजुर। अनि चेन्नईबाट तपाईँ बसमा आउनु हुँदाखेरि त बोर्डरसम्म आउँदा पनि त निकै नै टाढा हुने होला नि त, कति दिन लाग्छ?
तर लगभग अब ट्रेनमा त दिदी अब झन् झन् 3 दिन लाग्छ भनेपछि बसमा तपाईँको ढिला नै हुन्छ, झन् झन् 5 दिनको हाराहारीमा जान्छ होला सायद।
त्यही त, अनि सोचेर विचार गरेर मात्रै हिँड्नु होला। अनि तपाईँ फेरि बोर्डरमा आएर अल्पत्र पर्नु होला, कुन बोर्डरबाट तपाईँ आउँदै हुनुहुन्छ आफ्नो गाउँपालिकामा पनि बुझ्नु होला होइन?
हजुर हजुर हजुर, हामी चाहिँ अब यो तपाईँको कृष्णनगर बोर्डरमा हो दिदी, कृष्णनगर बोर्डरबाट आउने प्लानमा हो हामी आउनु बाटो दिदी।
अनि कृष्णनगर बोर्डरको अवस्था के छ, आउन दिनु भएको छ कि छैन? अहिले केही बोर्डरहरूबाट चाहिँ आइराख्नु भएको छ, तर सबै बोर्डरहरू खुल्ला छ, आइराख्नु भएको छ भन्ने जानकारी छैन।
हजुर हजुर
राम्रोसँग बुझेर मात्रै आउनु होला कर्णजी, बरु तपाईँ त्यहाँ सुरक्षित हुनुहुन्छ भने बरु त्यहीँ बस्नु भए पनि हुन्छ।
हजुर हजुर हजुर। त्यो पक्कै पनि हो दिदी। होस्, हामीले बुझेअनुसार अब हाम्रै यस्तो प्युठान जिल्लाको तपाईँको सोहोर्दरी नगरपालिकाले पनि अब आफ्नो वासीहरूलाई यहाँबाट जस लगेको अवस्था हामी चाहिँ बुझिरहेको छौँ दिदी।
हजुर,
पुरा यसो हजुर, यहाँबाट गाडीहरू छुटिरहेका छन्, तपाईँको गाडी छुट्दा छुट्दा तपाईँको अहिले हामी जुन ती बसको त्यही कतिपय प्रशासनले, त्यो त युपीको प्रशासनले, त्यस्तै विभिन्न ठाउँ ठाउँको प्रशासनले पास नगरेको मात्रै अलिकति ढिला भइरहेको छ तपाईँको यहाँबाट आउने जुन नेपाल आउने तर्फमा।
तपाईँले भेट्नुभएका त्यहाँ रहनुभएका कोही नेपालीहरू सङ्क्रमित त हुनुहुन्न नि?
हजुर दिदी, अहिलेसम्म त्यस्तो सुनेको पनि छैन, त्यस्तो जस्तो अब सुन्न आएको लागि सुन्नको लागि हामी चाहिँ पाएको।
फेरि यस्तो होला कि कर्णजी, तपाईँ हतारमा आउनुहोला, बसमा आउँदाखेरि धेरैजनासँग घुलमिल हुन्छ होइन, को सङ्क्रमित हुन्छ देखेर थाहा हुँदैन।
हजुर हजुर।
बरु तपाईँहरू सबैजना त्यहाँ सुरक्षित हुनुहुन्छ भने त, व्यवस्था राम्रै छ भने त केही समय धैर्य गर्नुहोला नि, बरु किन हतार गर्नुहुन्छ?
त्यो धैर्य त गर्नुपर्दा पनि दिदी कस्तो पनि यहाँ पनि बसेर के शङ्का आउने कि भन्ने एउटा शङ्का पनि गर्न सक्छु दिदी। चेन्नईको स्तरले एउटै हिसाबले हेर्ने पनि होइन। अब त्यही जनतन खाना लगाउन त ठिकै छ तपाईँको, अब त्यही काम गर्ने, त्यही बिहान बेलुका छाक टार्नु, त्यही अब होटल व्यवसाय, त्यही पार्सल भए तापनि चाहिँ चलिरहेको थियो। अब त्यसपछि
कति धेरै अल्पत्रमा पर्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतमा। यतिखेर त तपाईँहरूलाई खानाको लागि गाह्रो रहेनछ, फेरि तपाईँहरूको ग्रुप कसैलाई केही पनि भएको रहेनछ, सङ्क्रमित हुनुहुन्न होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि बरु तपाईँहरू त्यहाँ सुरक्षित हुनुहुन्छ भने त्यहीँ बस्नुहोला है, अल्पत्रमा पर्नुहोला। धेरैजना नेपालीहरू भारतमा अल्पत्र पर्नु भएको छ। धेरैजनाको मैले विभिन्न समाचार, विभिन्न न्युज च्यानलहरूबाट उहाँहरूको भिडियो पनि मैले हेरिरहेको थिएँ। कुवेतमै पनि धेरैजना नेपालीहरू एकै ठाउँमा बस्नुपर्ने अवस्था आएको छ। बिहान बेलुका मात्रै खाना दिन्छन्, दिउँसोमा केही दिँदैनन् भनेर पनि गुनासो गरिराख्नु भएको थियो। त्यही भएर बरु त्यहाँ अप्ठ्यारो छैन भनेदेखि कर्णजी मलाई सुन्दै हुनुहुन्छ भने सुरक्षित भएर बरु त्यतै बस्नुहोला, अप्ठ्यारो छैन भनेदेखि है। यतिखेर हामी जनता टेलिभिजनमा छौँ। जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ। जनता लाइभ पेज हाम्रो वेबसाइट janatasamachar.com बाट पनि तपाईँले हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आज हामीले प्रवासमा रहनुभएका साथीहरूसँग मात्रै कुराकानी गरिरहेका छौँ स्काइपमा। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। आज म फोन कल लिँदिनँ, आज बरु म तपाईँको कमेन्ट चाहिँ पढ्दैछु है। अब म कमेन्टतर्फ पनि लागिहालेँ। ओहो, विष्णु आचार्यजी त एकदम सक्रिय हुनुहुन्छ है, सबैभन्दा पहिला नै कमेन्ट गर्नुहुँदो रहेछ। नात्यौँ भन्नुभएको छ, अलि लामो लेख्नु भएको रहेछ आज है। सधैँ सकारात्मक सोचको विकास गरौँ, कसैको कुभलो नचिताउँ, स्वस्थ बनौँ, व्यस्त बनौँ, खुसी बनौँ। म तपाईँहरूकै सुख दुःखको साथी विष्णु आचार्य असफल, उदयपुरको सुन्दर नगरी मोरकुची बजारबाट हेर्दै सुन्दैछु। अन्तमा सबै नेपालीहरूमा र तपाईँको होल टिमलाई मुटुको मिठो सम्झना, मनमुटुको मिठो सम्झना भन्नुभएको छ। धन्यवाद तपाईँलाई। अनिता तिमल सिन्हा हुनुहुन्छ, नमस्कार शोभाजी, आराम हुनुहुन्छ भन्नुभएको छ। म आरामै छु, तपाईँ पनि आरामै हुनुहुन्छ होला। रामजी घिमिरे उहाँ पनि दैनिक एउटै कमेन्ट कपी गर्दै पठाइराख्नुहुन्छ क्या, कहिलेकाहीँ चेन्ज गर्नु न रामजीजी। हिजो पनि मैले भनेको थिएँ, चितवनबाट हेर्दैछु भन्नुभएको छ। अनिल थापा हुनुहुन्छ, हेलो दिदी सन्चै हुनुहुन्छ, म पनि हेर्दैछु पोखराबाट भन्नुभएको छ। त्यसै गरी गीता ढकालजीले टन्न मायाको चिनो पठाउनु भएको छ, ए माया पठाउनु भएको छ। धेरैजना साथीहरू आइराख्नु भएको छ र यतिखेर हामी चाहिँ स्काइप लिने कोसिसमा छौँ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। आज म तपाईँको स्काइप मात्र लिन्छु, फेरि तपाईँ विदेशमा हुनुहुन्छ भने मात्रै हामीलाई सम्पर्क गर्नुहोला। आज स्वदेशमा रहनुभएका साथीहरूको म कमेन्ट पढ्नेछु, आज फोन कल लिँदिनँ है। जनता टेलिभिजनसँगै यतिखेर जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ। अहिलेलाई बिल्कुलै नयाँ साथी आइपुग्नुभयो, उहाँको बारेमा थोरै कुरा म गर्छु, त्यसपछि उहाँलाई म लिन्छु है। उहाँ यतिखेर आबुधाबीमा हुनुहुन्छ, दुबईको आबुधाबीमा हुनुहुन्छ। उहाँ पत्रकार पनि हुनुहुन्छ। केही समय अगाडि उहाँ कोरोना सङ्क्रमित हुनुहुन्थ्यो। अहिले उहाँ चाहिँ कोरोना सङ्क्रमित, कोरोनालाई जितेर चाहिँ उहाँ एकदमै स्वस्थ भएर पुनः काममा फर्किनु भएको छ। उहाँसँग यतिखेर म जोडिन चाहन्छु, स्काइपमा स्वागत गर्न चाहन्छु। बेसराज ढकाल हुनुहुन्छ आबुधाबीबाट। यतिखेर स्वागत गरौँ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्कार बेसी।
नमस्ते, सम्पूर्ण यो लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
बेसी के छ हालखबर?
ठिकै छु। हजुरलाई धेरै धेरै धन्यवाद यो लाइभमा जोड दिएर मलाई मेरा दुई चार शब्द, मेरा अनुभवहरू राख्नको निम्ति चाहिँ समय दिनुभयो।
कति कति समय अगाडि तपाईँलाई कोरोना सङ्क्रमित भएको थियो बेसी?
मलाई गत अप्रिल 17-18 चाहिँ अलिकति हल्का ज्वरो थियो अनि थ्रोट पेन भएको थियो।
हजुर।
अनि म आफूले यो नर्मल यो भाइरल फिभरहरू होला, अनि त्यस पछाडि अब यो जो सिजन पनि चेन्ज भइराखेको मौसम पनि भनेर घरमै तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने अनि प्यानाडोल खाइराखेको थिएँ। अनि त्यस पछाडि 3 दिनपछि चाहिँ मलाई अलिकति आँखा पोल्ने त्यस्तो भयो 19-20 तारिकतिर।
समीर अगाडि बढौँ।
अनि त्यो भएपछि अनि फेरि मेरो त्यहाँ सँगै काम गर्ने स्टाफलाई पोजिटिभ रिजल्ट आयो। त्यही भएर अनि म चाहिँ हस्पिटल चेक गर्न गएको थिएँ 21को। 21को म चेक गरेर अनि क्वारेन्टाइनमा डक्टरले भन्नुभयो तपाईँ चाहिँ 14 डेजको चाहिँ लिभ, तपाईँलाई सिम्टमहरू यो कोरोनाको सिम्टम देखिएको छ, त्यस कारण 14 डेजको चाहिँ लिभ म लेखिदिन्छु, 14 दिन हजुर क्वारेन्टाइनमा बस्नुहोस्, रिपोर्ट नआउन्जेलसम्म चाहिँ बाहिर ननिस्किनुहोस् भनेर डक्टरले भनिसके पछाडि म आएर सेल्फ क्वारेन्टाइनमा छुट्टै सिङ्गल रुममा बस्न थालेँ।
हजुर।
अनि 24 तारिकको चाहिँ मलाई यहाँको हेल्थ सेन्टरबाट, गभर्मेन्टको हेल्थ सेन्टरबाट चाहिँ कल गरेर तपाईँलाई चाहिँ यस्तो पोजिटिभ छ, के छ स्वास्थ्य अवस्था भनेर सोध्नुभयो। मलाई सब ठिक छ, मलाई ज्वरो थियो, घाँटी दुखेको थियो, सन्चो भइसकेको छ, म ठिक भइसकेँ भनेको। ल ठिक छ, त्यसो भए अब केही समस्या आयो भने नजिकको हस्पिटलमा सम्पर्क गरेर जानु होला, नत्र भने घरमै बस्नुहोस्, तपाईँलाई नेक्स्ट स्वाब टेस्टको लागि चाहिँ हामी अपोइन्टमेन्ट दिन्छौँ भनेर चाहिँ भन्नुभयो। मैले हुन्छ thank you भने। अनि त्यस पछाडि अब म आफू पनि एउटा हस्पिटलमा को स्टाफ भएँ, मेडिकल स्टाफ नभए पनि हस्पिटलको स्टाफ भइसके पछाडि त्यहाँदेखि मैले मेरो इन्चार्जलाई भने मेरो रिपोर्ट चाहिँ पोजिटिभ आयो, के गर्ने भनिसकेपछि इन्चार्जले चाहिँ ल ठिक छ,
हजुर। कति दिनमा चाहिँ तपाईँ ठिक भएर चाहिँ काममा जान थाल्नु भएको हो? कोरोना सङ्क्रमित भएको कति दिनपछि?
यो मलाई रिपोर्ट आएको पोजिटिभ आएको चाहिँ 24 तारिक हो क्यारे होइन।
हजुर।
अनि अब त्यस पछाडि यहाँ डब्लुएचओको रुल अनुसार सेकेन्ड स्वाब हजुरको चाहिँ 12 दिनपछि, नयाँ रुल चाहिँ 12 दिनपछि मात्रै अर्को टेस्ट गरिँदो रहेछ, 12 दिन क्वारेन्टाइनमा राखेर।
हजुर हजुर।
अनि त्यो रिपोर्ट आउन अब अहिले त्यही हो, अब मिनिमम 3 दिनदेखि 1 हप्तासम्म लाग्छ। अनि मेरो दोस्रो टेस्ट 28को भएको थियो, 24 पछि त्यो 4 दिन लगत्तै म डिस्चार्ज, हस्पिटल 4 दिनपछि डिस्चार्ज भएँ। अनि त्यो दिन मेरो स्वाब लिएको थियो, त्यो अब थोरै सानो पिरियडमा भएर होला त्यो पनि पोजिटिभ देखायो।
ओहो।
अनि त्यस पछाडि अर्को थर्ड टेस्ट चाहिँ मेरो त 8 तारिक लिएको थियो, 8 तारिकको चाहिँ मेरो 10 तारिक चाहिँ नेगेटिभ रिजल्ट आयो। अनि त्यहाँबाट अब एउटा रिजल्ट नेगेटिभ आइसके पछाडि अब म चाहिँ अब ठिक छ, म घरमै गएर बस्छु। क्वारेन्टाइनमा त्यहाँ अब खानाहरू अलिकति अब हामीलाई आफ्नो टेस्टको खाना नपाउने भएको भएर सिङ्गल रुम छ, म आफू घर गएर बस्छु भनेर इन्चार्जलाई खबर गरेपछि हुन्छ भने कम्पनीले आफ्नो अब हस्पिटलकै गाडी लिएर आएर यहाँ छोडिदियो। त्यसपछि 13को गएर मैले फेरि अर्को टेस्ट दिएँ 13 तारिकको, यही मे 13मा। अनि त्यो चाहिँ 16मा चाहिँ नेगेटिभ आयो। कन्टिन्युसली दुईवटा नेगेटिभ, डब्लुएचओको रुल अनुसार कन्टिन्युसली दुईवटा नेगेटिभ आए पछाडि अनि बल्ल हामी नर्मल लाइफमा चाहिँ फर्किँदो रहेछौँ। नत्र भने अब दुईवटा नेगेटिभ नआउन्जेलसम्म बाहिर निस्किन नपाउने।
जस्तै भेसी जस्तै तपाईँ लगायत त्यहाँ धेरैजना मैले चिनेको पनि धेरैजना साथीहरू कोरोनाबाट सङ्क्रमित हुनुहुन्थ्यो।
अब हजुर
केही साथीहरू तपाईँ जस्तै निको भएर काममा फर्किसक्नु भएको छ।
हजुर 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 हजुर।
यतिखेर युएईमा चाहिँ कतिजना नेपालीहरूले कोरोनाबाट ज्यान गुमाउनु पर्यो र यतिखेर कोरोना सङ्क्रमित कति नेपाली हुनुहुन्छ?
अब एक्चुअली यहाँ अब अहिले यो डब्लुएचओले चाहिँ त्यसरी विवरणहरू चाहिँ अब त्यसरी दिँदैन होइन। अब अहिलेसम्म सुन्न आएको चाहिँ हाम्रो नेपालीहरू अब 8जनाले चाहिँ यहाँ युएमा चाहिँ ज्यान गुमाउनु भएको छ भन्ने चाहिँ सुन्न आएको छ। त्यो पनि नेपालका पत्र पत्रिका पढ्दाखेरि अब यहाँ चाहिँ अब त्यो विवरण दिँदाखेरि नेसनालिटी खुलाएर दिँदैन, एसियन भन्छ त्यति हो, यो अरू चाहिँ नेसनालिटीहरू खुलाएर दिँदैन। अब सङ्क्रमित त अब अहिले धेरै मैले चिनेका धेरै साथीहरू हुनुहुन्छ, तर धेरै साथीहरू चाहिँ सबै अब निको भएर कोही काममा फर्किनु भएको छ, कोही क्वारेन्टाइन हुनुहुन्छ। अब म लगायत मेरै यस कम्पनीमै मेरा स्टाफ पनि म लगायत 6जनालाई सङ्क्रमण भएको थियो। अहिले हामी 6जनै पुनः चाहिँ अब जबमा फर्किसक्यौँ।
जस्तै तपाईँ विदेशको ठाउँमा हुनुहुन्छ, धेरै वर्षदेखि विदेशमै हुनुहुन्छ, त्यसमाथि पनि कोरोना सङ्क्रमित हुनुभयो, घरमै बसेर आफूलाई ठिक पार्नुभयो।
म लगायत। हजुर
जति पनि सङ्क्रमित हुनुभएको छ नेपालमा त्यही पनि र यो कोरोनाबाट बच्नको लागि के गर्नुपर्छ भनेर तपाईँले त अनुभव बटुलिसक्नु भएको छ होइन? सङ्क्रमित भएर पनि ठिक भइसक्नु भएको छ, सबैजनालाई कसरी आफूलाई बचाउने भनेर चाहिँ भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त यो कोरोना सङ्क्रमण नहोस् भनेर सजगता नै अप्नाउनु पर्छ पहिलो होइन। जस्तै अब सार्वजनिक स्थलमा चाहिँ पब्लिक डिस्टेन्सहरू मेन्टेन गर्ने, मास्क र ग्लोभ्स बिना बाहिर नजाने, अब हात धोइराख्ने, सेनिटाइजर हातमा एप्लाई गरिराख्ने, अब सकभर चाहिँ यो नलागोस् है भनेर हामीले चाहिँ सजगता अप्नाउनु पर्यो। एवं लागिहाल्यो भने पनि, जस्तो आफू लागिहाल्यो भने पनि केही सिम्टमहरू देखियो भने अन्य आफ्ना परिवारका साथीहरूसँग भेट नहुने, जबसम्म फेरि यसको के छ भन्दाखेरि अरू जस्तो चाहिँ अरू इन्भेस्टिगेसन जस्तो आज यसको चाहिँ अहिलेको अहिले एक दिनमै 24 आवरमै चाहिँ यसको रिजल्ट आउँदैन। मिनिमम 3 डेजदेखि 7 डेज नर्मल लाग्छ यसको, जहाँ पनि त्यही हो। अब मैले अब देख्छु अब हाम्रो पत्र पत्रिकामा नेपालमा चाहिँ ए फलाना दिन टेस्ट गरेको आजसम्म यसको रिजल्ट आएन भनेर चाहिँ अब 2-3 दिन भयो रिजल्ट आएन, सरकारले चाहिँ नतिजा दिएन भनेर सरकारलाई गाली गरेको देखिन्छ। त त्यो चाहिँ गलत हो। डब्लुएचओकै रुलमा चाहिँ मिनिमम 3 डेजदेखि 7 दिनसम्म चाहिँ यसको लागि रिजल्ट आउनु लागि हामीले पर्खिनुपर्छ। त्यो समयसम्म छुट्टै बस्ने, अब छ भने छुट्टै वासरुम युज गर्ने, इभन छैन भने आफूले युज गरेको वासरुम क्लिन गरेर अरू साथीहरू युज गर्नुहुन्छ भने क्लिन गरिदिने, त्यसपछि अरू आएर युज गर्नुहुन्छ। हातहरू प्रत्येक राम्रोसँग 20 सेकेन्ड लगाएर साबुन पानीले हात मजाले धोइराख्ने, बिना हात नधोएसम्म नाक मुखतिर कहीँ पनि नछुने होइन। अब लागिहाल्यो भने अब यसको चाहिँ मेन उपाय भनेको अब चिसो नखाने, चिसो चाहिँ टोटल्ली एभोइड गर्नुपर्छ। चिसो खाइयो भने, चिसोमा बसियो भने निमोनिया हुने शङ्का हुँदो रहेछ। त्यसले गर्दा चिसो टोटल्ली एभोइड गर्ने, जति सकिन्छ दिनमा 4-5 ग्लास अदुवा पानी, अदुवा मरिच राखेर पानी उमालेर पिउने, तातो बाफ लिने, 5-6 चोटि दिनमा त्यो पानी बोइल गरेर बाफ लिने, त्यस पछाडि हजुरको त्यहाँ पानी चाहिँ तातो मात्रै खाने, चिसो नखाने, हल्का शारीरिक व्यायामहरू गर्ने, लाइक योगा जस्तै अरू नर्मल फिजिकल एक्सर्साइजहरू पनि गर्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ माइन्ड स्ट्रेस नहुने र बडी चाहिँ थकित हुने भएको छ।
जस्तै बेसी मैले एउटा कुरा बुझ्न चाहेँ, हामीले यो चाहिँ नेपालमै पनि हस्पिटलमा बसिराख्नुभएका जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूबाट पनि थाहा पाएका छैनौँ।
हजुर हजुर
कोरोना सङ्क्रमित भइसकेपछि जुन हस्पिटलाइज भनिरहेको हुन्छ होइन, हस्पिटलमा तपाईँले कस्तो औषधि प्रयोग गर्नुहुन्छ, तपाईँहरूलाई कस्तो औषधि चाहिँ दिनुहुन्छ स्वास्थ्य कर्मीहरूले?
हजुर हजुर हजुर। म अब आफू हस्पिटलको मेरो स्वास्थ्य स्थिति नर्मलै थियो, त्यही पनि हस्पिटल स्टाफ भएको कारणले गर्दा हस्पिटलमा भर्ना भएर त्यो 24देखि 28सम्म मैले चाहिँ एउटा अनुभव लिन के पाएँ भन्दाखेरि हस्पिटलमा पनि यसको ट्रिटमेन्ट खासै केही रहेनछ। म जब डक्टरले पेसेन्टलाई जुन समस्याहरू आयो, अब यसको फरक पेसेन्ट अनुसारको फरक फरक चाहिँ सिम्टमहरू देखिन्छ। अब मलाई अब मेरो सबै ठिक थियो, बिपी नर्मल थियो, फिभर थिएन, हेडेक थिएन, अब इसिजीहरू सबै नर्मल थियो, इन्भेस्टिगेसन सबै नर्मल रिपोर्ट थियो। त्यही भएर मलाई त्यहाँ चाहिँ बिहानमा त स्टोमक स्मुथ गर्नको निम्ति खाली पेटमा 5 दिनको लागि ग्यास्ट्रिकको एउटा ट्याब्लेट दिइन्थ्यो। अनि त्यस पछाडि दिउँसो र बेलुका खाना खाए पछाडि 5 दिनको डोज चाहिँ मलेरियाको औषधि चाहिँ दिइन्थ्यो। मैले यति दुईवटा औषधि मात्रै सेवन गरेँ। त्यहाँ अरू म आइसोलेसनमा बस्ने अरू साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ जे समस्या छ त्यही अनुसारको चाहिँ ट्रिटमेन्ट गरिँदो रहेछ भन्नेको मैले एउटा अनुभव चाहिँ त्यहाँ पाएँ। अरू बेलामा उयो तातो पानी खाने।
अब हामी बेसी हामी कार्यक्रमलाई छोट्याउँदैछौँ। तपाईँले समय दिनुभयो, तपाईँ आफै पनि पत्रकार हुनुहुन्छ, तपाईँ आफै पनि राजनीतिक कर्मी हुनुहुन्छ, त्यो कारणले तपाईँ आफू सक्रिय भएर सबैजनालाई सुझाव पनि दिइराख्नु भएको छ।
हजुर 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 हजुर
त्यो कारणले आज तपाईँको समय मैले लिने अवसर पाएँ। यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको नेपालको घर चाहिँ कहाँ हो?
हजुर। मेरो जन्म चाहिँ तनहुँ हो, अहिले पनि म तनहुँमै बस्छु।
तनहुँ हो? ए ल
तनहुँ भीमाद 8, पहिला साबिक भानुमती 9 थियो, अहिले भीमाद 8 भएको छ, भीमाद नगरपालिका 8 तनहुँको।
ल, खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
हजुर
तपाईँ जसरी सङ्क्रमित भएर स्वस्थ भएर फर्कनुभयो, त्यहाँ रहनुहुने नेपालीहरू सबैजनालाई सुझाव सल्लाह दिएर उहाँहरूलाई पनि निको हुनको लागि, स्वस्थ हुनको लागि सुझाव दिनुहोला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
आजलाई छुट्टिन्छौँ, नमस्कार।
Thank हजुर, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। Thank.
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भेषराज ढकाल, युएई अबुधाबीबाट हुनुहुन्थ्यो। उहाँ पनि सङ्क्रमित हुनुहुन्थ्यो कोरोनाबाट। धेरैजना युएमा सङ्क्रमित हुनुहुन्छ नेपालीहरू मध्येमा उहाँ पनि सङ्क्रमित हुनुहुन्थ्यो, तर अहिले उहाँ स्वस्थ भएर आफ्नो कार्यस्थलमा फर्किसक्नु भएको छ। त्यसैले हो, यतिखेर विश्व नै त्रसित छ कोरोनाबाट, तर नआत्तिकन नडराइकन स्वस्थ भएर फेरि फर्किन सक्छौँ हामी नर्मल जीवनमा है, साधारण जीवनमा फेरि फर्कन सक्छौँ। त्यसैले नआत्तिनुहोला। अब म लागेँ जनता फेसबुकको कमेन्टतर्फ। युवराज श्रेष्ठ हुनुहुन्छ मलेसियाबाट। हेलो दिदी नमस्ते, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ युवराज श्रेष्ठजीले। रिता घिमिरे हुनुहुन्छ, मलाई यो लोकमाला धेरै राम्रो लाग्छ, म नवलपरासीको भूमैबाट हेर्दैछु है भन्नुभएको छ। बुद्धिराम पन्थी हुनुहुन्छ, नमस्कार हजुर, आरामै हुनुहुन्छ? म दुबईबाट बुद्धिराम पन्थी। ए स्काइपै आइसक्नु भएको रहेछ बुद्धिरामजीको। म चाहिँ कमेन्ट पढिरहेको थिएँ, एकछिन कुर्नुहोस् है बुद्धिरामजी। तिलक भट्ट हुनुहुन्छ, नमस्ते दिदी भन्नुभएको छ। बराल जीविका हुनुहुन्छ, हेलो दिदी नमस्कार, म लम्कीबाट हेर्दै अनि सुन्दैछु भन्नुभएको छ। सन्चै हुनुहुन्छ भन्नुभएको छ, सन्चै छु म। विपना योन्जन हुनुहुन्छ, नमस्ते दी, म चाहिँ ओमनबाट हेर्दैछु, I miss you भन्नुभएको छ, आफ्नो ख्याल राख्नुहोला विपना योन्जनजी। तुलसीराम भण्डारी हुनुहुन्छ, नमस्कार, आरामै हुनुहुन्छ भन्नुभएको छ। आरामै हुनुहुन्छ को चाहिँ पछाडि तपाईँको ठाउँ पनि लेखेर पठाउनुहोस् ल, म यसपछि कमेन्ट पढ्नेछु। यतिखेर स्काइपमा फेरि पनि युएबाट नै कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर, सन्चै हुनुहुन्छ? भ्याइ नभ्याइ छ हजुरलाई त।
नमस्कार, सन्चै छु बुद्धिरामजी। भर्खरै आबुधाबीमै हुनुभएको हाम्रो भेषराज ढकालजीसँग कुराकानी गरिरहेको थिएँ है।
म हेरिरहेको थिएँ।
उहाँ कोरोना सङ्क्रमित भएर पनि स्वस्थ भएर काममा फर्किसक्नु भएको, उहाँले चाहिँ आफ्नो अनुभव सुनाउँदै हुनुहुन्थ्यो। अलि लामो कुराकानी भयो है अघि।
हुन पनि पर्यो, केही छैन। यस्तो भएको साथीले अरूलाई अनुभव दिनु पनि पर्छ। कुरा गरेर भन्दा पनि अनुभव बटुल्नु भयो, तपाईँले थाहा पाउनुभयो, अरूले थाहा पाउनु राम्रो कुरो हो, गर्नुपर्छ।
जस्तै उहाँले भन्नुभयो कि कोरोना सङ्क्रमित भएर चाहिँ जब उहाँ चाहिँ क्वारेन्टाइनमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ हाम्रै गाउँघरमा पाउने कुराहरू उहाँले प्रयोग गरिराख्नु भएको थियो है।
एकदमै एकदमै धेरैले मलाई यो भन्नुभएको थियो, त्यो कुरो सुनेर।
हामी त सोच्थ्यौँ क्या, ओहो कोरोना लागिसकेपछि हस्पिटलाइज हुन्छ अरे, हस्पिटलमा के के नि गर्ने होला भनेर चाहिँ हामी सोचिरहन्छौँ नि। तर घरेलु उपाय पनि त धेरै रहेछ नि त होइन? हामीले आफूलाई बचाउनको लागि त सबैभन्दा पहिला आत्मबल बढाउनु पर्ने रहेछ, फेरि घरेलु कुराहरू खाँदाखेरि पनि हामी स्वस्थ रहँदो रहेछौँ होइन?
डराउनु हुँदैन।
यसको लागि चाहिँ सबैभन्दा पहिला बुझ्नु पर्यो, कोरोना लाग्छ अरे भनेर यतिकै आत्तिएर डराएर बस्नु त भएन होइन?
एकदम एकदम। भएन भएन, एकदमै सही कुरो भन्नुभयो, सही कुरो।
अब पछिल्लो समयमा थाहा पनि छैन कसरी सङ्क्रमित हुन्छौँ, कहाँबाट सङ्क्रमित हुन्छौँ, कतिलाई त थाहै पनि छैन। अझ तपाईँहरू त विदेशमा हुनुहुन्छ, हुन त तपाईँ फेरि बाहिर त्यति निस्किनुहुन्न है, तपाईँ सुरक्षित हुनुहुन्छ।
सही। हजुर। म त जाँदै जान्न, बाहिर जाँदैन। सुरक्षित त थाहा भएन, अहिलेसम्म जाँच गरेर छैन। यहाँको नियमअनुसार गभर्मेन्टले गरायो भने गराउने हो, आफैले गराउन पर्यो भने नेपाली 15-20 हजार जान्छ। त्यसो गर्दा अहिलेसम्म चेकिङ गरेको छैन।
ए ए
मैले गर्ने कम्पनीमा 2जना इन्डियन बित्यो अस्तिको एक हप्ता पहिले।
हजुर।
त्यस दिन पनि अहिले 20-21 जनालाई मेरो कम्पनीमा भएको मान्छेलाई कोरोना पनि लागेको छ। 2जना पता 57-58 वर्षका रहेछन्, बितेछन्। साह्रै दुःख लाग्यो, आफ्नो कम्पनीमा काम गर्ने मान्छे होइन, त्यही नै हो।
उहाँहरू अरू देशको हुनुहुन्थ्यो कि नेपालको हुनुहुन्थ्यो?
अरू देशको इन्डियन।
ए ए तपाईँको कम्पनीमा कार्यरत नेपालीहरू अरू पनि हुनुहुन्छ?
अरू नेपालीहरू हुनुहुन्छ, तर मेरो जान पहिचान छैन। म सिधै डाइरेक्ट साउसित काम गर्ने हुनाले अरूसित मेरो त्यस्तो सम्पर्क छैन।
हजुर हजुर। ए ए ए ए ए भनेपछि अब तपाईँ भित्र बसिराख्नु भएको मान्छेलाई त भरोसा छैन भन्नुहुन्छ, बाहिर फिल्डमा काम गर्नेहरूलाई त कति गाह्रो भएको होला है?
भरोसा त एक म छैन दिदी, किनभने सबभन्दा मनोबल बढाउने, नडराउने, अहिले यो कोरोनाको बेलामा हात मुख धोइराख्ने, अरू मान्छेसित यताउति हिन्डुल नगर्ने, खानामा चाहिँ तातो कुरामा ध्यान दिने, यति गर्न पर्यो कि सबैले बुझ्न पर्यो कि हामी स्वस्थ हुन्छ। डराएर गऱ्यो भने त्यसलाई झन् उ गर्दो रहेछ कि असर गर्दो रहेछ।
अघि भेषजीले पनि भन्नुभयो नि, तातो कुरामा विशेष ध्यान दिने, तातो ठाउँमा बस्ने, चिसो ठाउँमा बस्दाखेरि झन् फेरि सङ्क्रमित हुने, झन् बेसी गाह्रो हुने सम्भावना हुन्छ, अरू रोगले च्याप्ने सम्भावना हुन्छ भन्नुभएको थियो नि होइन? अनि दुबईमा कतिको गर्मी छ यतिखेर? तपाईँसँगै सोधेँ।
गर्मी छ, त्यति छैन जो पहिला हुनुपर्ने गर्मी छैन, ठिक ठिकै छ। त्यति पसिना पनि अहिलेसम्म आएनन् खलखल्ती।
आएको छैन है? भनेपछि त दुबईभन्दा त यहीँ गर्मी रहेछ, हामीलाई त खलखल पसिना आइसक्यो।
आएको छैन। तपाईँहरूलाई बानी नपरेर काठमाडौँमा पनि त्यति गर्मी त धेरै हुन्न, म बस हिँडिरहेको छु गर्मीमा पनि।
आज हिजो आज एकदम गर्मी छ, पानी परेको छैन केही दिनदेखि, त्यो कारणले गर्दा गर्मी बढाएको छ यहाँ पनि।
त्यही भएर।
अरू सबै ठिकठाक छ बुद्धिरामजी?
हजुर। ए हजुर, एकदम ठिक छ। आज सन्चै राम्रै छौँ सबैजना, ठिकठाक छ। त्यता पनि ठिकै छ भने थाहा पाइहाल्यो क्यारे, यस्तै छ हजुर, गरी खाइया छ।
हजुर, अनि म्याडमलाई ठिक छ?
ठिक छ। म्याडमको पनि 2 हप्ता चाहिँ बिदा छैन। मेरो कम्पनीमा यता कोरोना मान्छेको बढिसकेपछि साउले चाहिँ अलि एक दुई हप्ता चाहिँ होल्ड गर भनिरहेको छ। त्यही भएर उनको पनि बिदामा म छन् ल, तर यहाँ आउन अलि चाहिँ ऊ भएकोले कोरोनाले गर्दा म नआउन
उहाँ पनि सुरक्षित हुनुहुन्छ नि होइन?
एकदमै।
ल बुद्धिरामजी, खुसी लाग्यो। कुराकानी मात्रै गर्छौँ कि केही सुनाउनु मन लाग्छ? धेरै पछि आउनु भएको छ आज।
धेरै पछि त ठिकै गीत सुनाइदिन्छु एउटा सानो, धेरै त गाउन आउँदैन, त्यही पनि कोसिस गर्छु।
ल सुनाइदिनुहोस् सुनाइदिनुहोस्, कति दुःखको कुरा गर्ने होइन?
सुन्ने साथीहरूलाई सधैँ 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 दुःख मात्र दुःख भयो, कति दुःख सुनाउनु 2-3 महिना भइसक्यो होइन,
ल सुनाइदिनुहोस्। त्यही भन।
अब कति गर्ने बिहाल्छ। जुन पनि रातिमा रुँदो हो, त्यही भएर पातमा शीत हुँदो हो, बनकी चरी बनकी चरी बनैमा रमायो, सँगै घरबार बनाउँछु भन्नी भन्नी, मायाले अन्तै घरबार बनायो, मेरो मायाले अन्तै घरबार बनायो।
बेहाल छ।
यति है दिदी,
हस् बुद्धिरामजी, आफ्नो ख्याल राख्नुहोला, सुरक्षित भएर बस्नुहोला। धेरै धेरै धन्यवाद, आजलाई नमस्कार।
नमस्कार।
हस्, बुद्धिराम पन्थी हुनुहुन्थ्यो, युएई आबुधाबीबाट नै हुनुहुन्थ्यो उहाँ पनि। आज मैले स्काइप लिइरहेको छु प्रवासमा रहनुहुने साथीहरूको। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। स्काइप र कमेन्ट भने सबैजनाले गर्न सक्नुहुनेछ। कमेन्ट चाहिँ म पढिरहेको छु, जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ। अनि हामीलाई जनता लाइभ पेज, हाम्रो वेबसाइट janatasamachar.com सँगै 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। तपाईँसँग म शोभा त्रिपाठी रहेकी छु। अहिलेलाई भने म कमेन्टतर्फ लाग्न चाहन्छु। तुलसीराम भण्डारी नमस्कार, आरामै हुनुहुन्छ भन्नुभएको छ। एकदम आरामै छु। त्यसै गरी प्रकाश अधिकारी हुनुहुन्छ, नमस्कार दिदी, सन्चै हुनुहुन्छ? म प्रकाश बहादुर अधिकारी, छेडा गाउँ नगरपालिका 9 पजारू जाजरकोटबाट हाल चाहिँ मकवानपुर हेटौँडादेखि हेरिरहेको छु, सुनिरहेको छु। शुभ दिन शुभ फल भन्नुभएको छ प्रकाश अधिकारीजीले। पुष्कर भट्टराई हुनुहुन्छ, नमस्कार शोभाजी लगायत जनता टेलिभिजन हेर्नुहुने सबैजनालाई म भारतको राजस्थानदेखि सन्धिखर्क 1 अर्घाखाँची घर हो भन्नुभएको छ। स्काइपमा फेरि अर्को साथी, नयाँ साथी आइपुग्नु भएको छ, म कुराकानी गर्छु दुईटा कमेन्ट पछि। साउथ कृष्ण माइलो हुनुहुन्छ, नमस्ते दिदी, म चाहिँ मुम्बईबाट हेरिरहेको छु भन्नुभएको छ। यम मगर हुनुहुन्छ, आफैमा राम्रो लोकमाला होइन, शोभाको जस्तो मिठास बोली अरूको छैन। अरे हो र। नमस्ते सिस, म उही सिन्धुली भद्रकालीको यम दर्लामी, काठमाडौँ फेसबुक पेज अनि टिभीबाट हेरिरहेको छु, पेजबाट पनि टिभीबाट पनि हेरिरहेको छु। ल ठिकै छ। पुरुषोत्तम अधिकारी हुनुहुन्छ, बहिनी मेरो प्रोफाइल यही हो भन्नुभएको छ। अरे नुवाकोटबाट। हस् ठिक छ। यतिखेर स्काइपमा कोही साथी आइपुगिसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर।
नमस्कार हजुर, को आउनुभयो होला हजुर?
हजुर, म युवराज पराजुली दुबईबाट हजुर।
युवराज पराजुली, दुबई कहाँबाट?
हजुर, म यो दुबईको यो दुबई इन्भेस्टमेन्ट पार्क भन्छ, मेरो जब चाहिँ त्यता हो।
हजुर।
म काम बस्न चाहिँ यता सार्जा भन्ने ठाउँमा बस्छु।
ए ए ए अहिले सार्जापट्टि हुनुहुन्छ?
अब अहिले सार्जामा बसेको छु। अब यतातिर बस्न अलिक सजिलो भएको भएर यता आइयो, अब लकडाउनको कारणले गर्दा पनि होइन।
हजुर हजुर। अनि युवराजजीको नेपालको घर चाहिँ?
अनि बसाइ यता अहिले। मेरो घर जन्म घर चाहिँ ओखलढुङ्गा हो, ओखलढुङ्गा कटुन्जे।
हजुर। अह।
मेरो अहिले चाहिँ काठमाडौँ भक्तपुर हो।
ए भक्तपुर कहाँ अरे क्या?
भक्तपुर मेरो यो सानो ठिमीभन्दा अलिकति अगाडि बोर्डै भन्छ।
ए ए सानो ठिमी तपाईँको माथि परेछ त्यसो भए है।
हजुरको पनि भक्तपुरतिर हो कता हो?
भक्तपुर हो, तर मेरो चाहिँ यता नयाँ ठिमी पऱ्यो नि त नि, तपाईँको पुरानो ठिमी तपाईँको माथि पऱ्यो नि त।
नयाँ ठिमी, मेरो पुरानो ठिमी अलिकति नजिक। हजुर हजुर।
हजुर। अनि के छ त्यतातिरको खबर सुनाउनुहोस्, नेपालीहरूको अवस्था। सार्जा भनेपछि त तपाईँ अलिक परै हुनुहुन्छ, छुट्टै ठाउँमा हुनुहुन्छ।
होइन, बसाइ मात्रै छुट्टै हो, तर खास विशेष गरी टच त नेपालीहरूसँग अन्य साथीहरूसँग पनि हुन्छु नै होइन। अब अवस्थाको हिसाबमा अब अन्य देशहरूको जस्तो दुबईमा त्यति आत्तिनुपर्ने अवस्था त छैन।
हजुर।
दुबई सरकारले राम्रै कोअपरेट गरिरहेको अवस्था छ अहिलेसम्म। जति पनि हामीहरूले कुवेतबाट कतिपय मान्छेहरूले एकदम दुःख पाएको, साउदी कतारबाट दुःख पाएको कुराहरू सुन्छौँ, तर त्यस्तो चाहिँ अलिक दुबईमा देखिएको छैन अहिलेसम्म। किनभने सम्बन्धित निकायहरूले पनि अब अलिकति यसलाई अलिकति राम्रोसँग ट्रिट गरिरहेको अवस्था छ। कम्पनीहरूले पनि ठिकै नै छ, तर अलिकति सिचुएसन त अब संसारकै एकदम अप्ठ्यारै अवस्थामा छौँ हामी सबैजना होइन। तर यो विषयमा अलिकति सजग भएर रहियो भने त्यति साह्रै असर नपर्ला जस्तो पनि लाग्छ होइन। अब त्यो त अब कस्तो हुन्छ समयले बताउँछ, त्यस्तै छ।
है। पहिलोचोटि आउनु भएको छ, कार्यक्रम कतिको हेर्नुहुन्थ्यो युवराजजी?
म पहिला पहिला यो कार्यक्रम त हेर्थेँ, तर म कसरी कनेक्ट हुने भन्ने कुरा सोचिरहेको थिएँ। फर्स्ट टाइम नै आएको हो यसरी लाइभ प्रोग्राममा मार्फत आएको फर्स्ट टाइम हो।
ए हजुर।
सायद यो कार्यक्रम विशेष जानकारी अब फेसबुक पेजहरूमा पनि हेर्नेछु र अलमोस्ट सम्भव भएसम्म कुनै पनि कार्यक्रम छुटाउँदिनँ भन्ने आशमा छु अब चाहिँ होइन। किनभने एक किसिममा अब लोकमाला त अब हाम्रो रगत रगतमा लोकगीत अफकोर्स छँदैछ होइन। अब त्यसले गर्दा पनि त्यो लोक सङ्गीतप्रतिको झुकाव त डेफिनेटली छँदैछ।
हजुर। अड्की अड्की आइरहेछ युवराजजी, नेटले अलिक काम गरेन जस्तो लाग्यो। युवराजजी हुनुहुन्थ्यो आज युए स्पेसल जस्तै भइरहेछ है। उहाँ चाहिँ सार्जाबाट हुनुहुन्थ्यो युवराजजी, पहिलोचोटि आउनु भएको थियो तर नेटले अलिकति काम गरिरहेको थिएन। युवराजजी फेरि आउनु होला, अब हामी जोडिसकेका छौँ है, तपाईँलाई थाहा पनि भइसकेको छ अब हामी कसरी कुराकानी गर्न सक्छौँ भनेर है। janatasamachar@gmail.com Skype ID एकचोटि स्क्रिनमा पठाइदिनु होला है। आज मैले तपाईँको स्काइप मात्रै लिइरहेको छु, फेरि प्रवासमा रहनुहुने साथीहरूको मात्रै फोन कल, फोन नम्बर आए पनि मैले फोन कल लिएको छैन आज है, स्काइप लिएकी छु। विशेष गरी प्रवासमा रहनुहुने साथीहरूसँग कुराकानी गरिरहेको छु अनि जनता फेसबुकको कमेन्ट पनि पढिरहेको छु। यता पनि घरिघरि अड्किरहेको जस्तो लाग्यो है, तैपनि तपाईँको कमेन्ट धेरै आछ, म पढिरहेको छु। सञ्जीव ग्यावा हुनुहुन्छ, हेलो सिस नमस्ते, युएबाट हेर्दैछु है भन्नुभएको छ। सञ्जीवजी, युएको खबर सुनिरहेको छु, खुसी पनि लागेको छ, आत्तिनु भएको छैन, त्यहाँको गभर्मेन्टले नेपालीहरूलाई राम्रोसँग सहयोग गर्नुभएको रहेछ है। यो सुन्दाखेरि खुसी पनि लाग्छ, तर धेरै ठाउँमा अल्पत्र पर्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यो सुन्दाखेरि चाहिँ अब कसरी हुन्छ, उहाँहरूलाई उद्धार गर्न पाए नै हुन्थ्यो भन्ने हुन्छ है। मन भण्डारी हुनुहुन्छ, लोकमाला कार्यक्रम धेरै राम्रो लाग्छ, लोकमालाले सगरमाथाको शिखर चुमोस्, शोभा दिदी आरामै हुनुहुन्छ, हजुरको कार्यक्रमले त मोहनीले लगायो दिदी, लकडाउनको 60 दिन बित्न लागिसक्यो, जनता टेलिभिजनको नियमित दर्शक बन्न पाइयो, खुसी छु, स्वयम्भूदेखि हेर्दैछु भन्नुभएको छ। हामी पनि खुसी छौँ यसको लागि, धन्यवाद। तपाईँले जनता टेलिभिजनलाई आफ्नो साथी बनाउनु भएको रहेछ होइन, दिन काट्न सहज भएर रहेछ, सजिलो भएर रहेछ, खुसी हुनुहुँदो रहेछ, हामी पनि खुसी छौँ मन भण्डारीजी। लोक पारखी जीवन चामलिङ राई हुनुहुन्छ, शोभा दिदी नमस्कार, साथमा माया सम्झना अनि खोटाङ दिक्तेल बजार सुनिरहेको छु है, हेर्नुहोस् पनि त्यो डोको बोक्ने मै हो है। रूपा चौधरी हुनुहुन्छ, राम्री शोभा दी नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ, सन्चै छु, आशा छ चौधरी ड्रेस लाएर बस्नुहुने हाम्रो रूपा पनि आरामै हुनुहुन्छ, कहाँबाट होला कुन्नी है। त्यसै गरी प्रशान्त जैसी हुनुहुन्छ, प्रशान्त जैसीजी तपाईँले गीत रोज्नु भएको छ, आज हामी असम्भव छौँ तपाईँले रोज्नु भएको गीत राख्नको लागि। अमर डिसी रुकमेली हुनुहुन्छ, नमस्कार दिजु, म रुकुम पश्चिम घर भई हाल भारतबाट कार्यक्रम लोकमाला लाइभ हेर्दैछु, सबैजनालाई मिठो सम्झना भन्नुभएको छ। अमर डिसी रुकमेली हुनुहुन्छ भारतबाट। रामकुमार राई हुनुहुन्छ, गुड मर्निङ शोभाज्यू, कतारबाट है, सबैलाई सेफ रहनु भन्न चाहन्छु भन्नुभएको छ। रामकुमार राईजी तपाईँ पनि सेफ रहनुहोस्, यहाँ चाहिँ अब गुड आफ्टरनुन भइसक्यो है। बुद्धि बराल हुनुहुन्छ, हेलो भन्नुभएको छ। खड्का सुनार हुनुहुन्छ, सबैको मनमा बस्न सफल कार्यक्रम, सबैजनालाई सम्झिरहेको छु भन्नुभएको छ। खत्री कृष्ण बहादुर हुनुहुन्छ, साउदीबाट हेर्दैछु हजुर, हामीलाई नेपालमा छिटो लाने कोसिस गर्नुहोस्, मिल्छ भने त म चार्टर गरेर ल्याउँथेँ नि सबैजनालाई, तर मैले भनेर हुँदैन नि, अब सरकार नेपाल सरकारको पनि त पहल भइरहेको छ, उहाँले पनि त भनिसक्नु भएको छ, नआत्तिनुहोस् है, आफ्नो ख्याल राख्नुहोला। तिलविक्रम बोहरा हुनुहुन्छ, नमस्कार शोभा दिदी, म कोरियाबाट हेर्दैछु भन्नुभएको छ। कोरियामा चाहिँ धेरै सावधान भइसकेको छ, सङ्क्रमितको सङ्ख्या एकदमै कम हुनुहुन्छ र स्वस्थ भएर पनि जानुभएको छ भन्ने चाहिँ खबर सुनेका छौँ। हाम्रो नेपालमा नै छिटै त्यस्तो होला है। लक्ष्मी सोमी सरू हुनुहुन्छ, नमस्कार शोभाजी, सन्चै हुनुहुन्छ? म चाहिँ बुटवलबाट हेर्दैछु है भन्नुभएको छ। स्काइपतिर नै ध्यान दिउँ है साथीहरू। त्यसै गरी अमृत महर्जन हुनुहुन्छ, मेरो माया गीत रोज्नु भयो हो, यो गीतको बोलै थाहा भएन मलाई, कसले गाउनु भएको थाहा भएन मेरो माया भन्ने है। त्यसै गरी सङ्गीता छेत्री हुनुहुन्छ, हेलो दी नमस्ते, सन्चै हुनुहुन्छ? सबैजनाले सन्चै हुनुहुन्छ भन्नुहुन्छ, सन्चै छु क्या, बरु तपाईँको कहाँबाट ठाउँ चाहिँ लेखेर पठाउनुहोस् न ल। नलेख्नुभएका साथीहरूले। नवराज रसाइली हुनुहुन्छ, नमस्कार दिदी, म चाहिँ सुखरिजबाट हो, अपाङ्ग छु भन्नुभएको छ। आफ्नो ख्याल राख्नुहोला नवराज रसाइलीजी। सुखरिजल भनेको कहाँ हो है, अलि थाहा भएन। भूपेन्द्र सिंह धामी हुनुहुन्छ, नमस्कार दिदी, म चाहिँ केटिएमबाट हेर्दैछु भन्नुभएको छ। राम चौधरी हुनुहुन्छ, हेलो दिदी नमस्कार, मलेसियाबाट हेर्दै सुन्दै रमाइलो कार्यक्रम लोकमाला, नेपालको घर दाङ तुलसीपुर भन्नुभएको छ। फुच्ची कमला गौतम हुनुहुन्छ, हेलो दर्शन, म दर्शन चिसो चिसो ठाउँ इलामबाट। ए मैले त चिसो चिसो मौसममा नानो नानो स्वागत छ भनेर झन्डै नपढेको, चिसो छ है त्यतातिर, यतातिर गर्मी छ। चिसो चिसो ठाउँ इलामबाट हजुर कार्यक्रम हेर्दैछु। मिस you गोरी सिस, यो फुच्चीको तर्फबाट भन्नुभएको छ, त्यस्तो गोरी त म छैन, लाइटले गर्दाखेरि हो है। धन्यवाद तपाईँलाई, आफ्नो ख्याल राख्नुहोस्। अनिता थापा मगर हुनुहुन्छ, म चाहिँ पाल्पाबाट भन्नुभएको छ। अधुरो प्रेम कहानी हुनुहुन्छ, हेलो गुड आफ्टरनुन सिस, म चाहिँ इन्डियाको आरजेबाट हेर्दैछु हजुरको कार्यक्रम भन्नुभएको छ। कृष्ण कुमार खनाल हुनुहुन्छ, रमाइलो रमाइलो छ लोकमाला कार्यक्रम, वीरगन्जबाट हेर्दै सुन्दैछु, असाध्यै मिठो सम्झना।
असाध्यै मिठो सम्झना र लोकपारखीहरूमा धेरै धेरै माया अनि सद्भाव। कार्यक्रम अलि छोटो छ, समय गएको पत्तै हुँदैन, जे होस् असाध्यै रमाइलो लाग्छ, यसकारण सधैँ जसो हेरिरहेको हुन्छु। धन्यवाद हजुरलाई। कृष्ण कुमार खनाल वीरगन्जबाट हुनुहुन्छ। यस्तो पनि होला तपाईँलाई कार्यक्रम रमाइलो लाग्छ, राम्रो लाग्छ, त्यही भएर छोटो भयो जस्तो लागेको हो। 40-45 मिनट त म बसिरहेको हुन्छु नि त है। भूषण जङ हुनुहुन्छ। अरे भूषण जङजीले त पुरा कविता नै लेख्नु भएको रहेछ। चरी बिना त सुन्ने हुन्छ हरियो वन, तिमी बिना झनै उदासिन्छ यो मन, हरेक दिन तिमी आउने चौतारीमा प्रतीक्षा गरिरहन्छ अधैर्य यो तन, तिम्रो त्यो मुस्कान जादुमय रङहरूको क्यानभासमै त्यो झन कति प्रिय नयनको लाग्ने हेराइ होस्, तिमीलाई नै सुम्पे जीवन। अस्ट्रेलियाबाट हुनुहुन्छ भूषण जङजी, धन्यवाद मिठो कविताको लागि है। गुरुङ श्रेष्ठ हुनुहुन्छ। शोभाजी हजुरलाई धेरै धेरै धन्यवाद, यस्तो परिस्थितिमा पनि छोटो मिठो भए पनि मनोरञ्जन दिनुभएकोमा। काठमाडौँ नेपाल टारबाट हेर्दैछु भन्नुभएको छ, तपाईँलाई धन्यवाद। बुझ्नुहुने साथीहरूलाई धन्यवाद। सुषमा पौडेल हुनुहुन्छ, नमस्कार शोभाजी भन्नुभएको छ। के छ कन्ट्रोल रुमका साथीहरू, समय सबजना सुनसान हुनुहुन्छ त, सायद यस्तो पनि होला कमेन्ट पढ्नै भ्याइँदैन थियो होइन। आज मैले फोन कल लिएको छैन, आज स्काइप मात्रै लिइरहेको छु। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी। त्यसमाथि पनि प्रवासमा रहनुहुने साथीहरूसँग मात्रै कुराकानी गरिरहेको छु। फेरि आज मैले यतिखेर जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुकबाट हेरिराख्नु भएको छ। जनता लाइभ पेज janatasamachar.com सँगै हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। अहिलेलाई धेरै समय रहेनछ, त्यो कारणले गर्दाखेरि मैले गीत बजाइनँ। जाँदा जाँदै तपाईँको लागि बरु अलि लामो गीत छोडेर जानेछु। म कमेन्टतर्फ नै लागेँ है। मित्र शर्मा पौडेल हुनुहुन्छ, नमस्ते शोभा सिस, साउदी अरबबाट हेर्दैछु भन्नुभएको छ कार्यक्रम। दोलखाली सागर खत्री खत्री हुनुहुन्छ, नमस्ते दी भन्नुभएको छ। रक्षित पौडेल हुनुहुन्छ, रक्षित पौडेल आज त मैले नै हेरेको छु भन्नुभएको छ पोखराबाट है। रुपेश प्रधान हुनुहुन्छ, हेलो शोभा दिदी नमस्कार, जोजोलप्पा, म हेर्दैछु भक्तपुरबाट टिभीमा भन्नुभएको छ। सबैजनाले हेरिराख्नु भएको छ भन्नुभएको छ। रुपेश प्रधानजी तपाईँ लगायत तपाईँको सपरिवारलाई जोजोलप्पा है। लाल बहादुर कुलाल हुनुहुन्छ, नमस्ते शोभा सिस, म कुवेतको फाइलबाट लाइभ हेरिरहेको छु, मेरो साथी सबैजनालाई अल मिस you भन्न चाहन्छु भन्नुभएको छ लालबहादुर कुलालजीले। त्यसै गरी खेम खेम बोरा हुनुहुन्छ, हेलो सिस नमस्ते, म बेङ्गलोर इन्डियाबाट हेरिरहेको छु, नेपालको घर चाहिँ मेरो डोटी हो भन्नुभएको छ। सृजना सापकोटा भण्डारी हुनुहुन्छ, नमस्कार दिदी सन्चै हुनुहुन्छ? म सृजना भण्डारी सापकोटा, मेरो घर नवलपरासीको गैडाकोट, हाल चाहिँ जापानदेखि हेर्दैछु भन्नुभएको छ सृजना सापकोटा भण्डारीजीले। भीम र साइली हुनुहुन्छ, शोभा दिदी नमस्कार, म चाहिँ रामेछापबाट हो। दुःख लाग्दो कुरा, नेपालमा चाहिँ केही हुन्न कि भनेर हामी खुसी थियौँ, तर कोरोनाले 3 जनाको ज्यान गएको छ, सबैजना होसियार भएर बसौँ यही भन्न चाहन्छु भन्नुभएको छ भीम र साइलीजी। सङ्क्रमित पनि धेरैजना हुनुहुन्छ, तर स्वस्थ भएर जाने पनि 30 जनाभन्दा माथि हुनुहुन्छ। 30 जना त घर फर्किसक्नु भएको छ, त्यही भएर नआत्तिनुहोला, होसियार भएर बस्नुहोला, सुरक्षित रहनुहोला। उमा निदाल हुनुहुन्छ, नमस्ते शोभाजी, म उमा निदाल धनगढीबाट हेर्दैछु, म पनि तपाईँको फ्यान, कति राम्री देख्नु भएको आज भन्नुभएको छ, धन्यवाद उमाजी। सन्तोष सुनार हुनुहुन्छ, शोभा दिज्यू नमस्कार, सन्तोष सुनारजी साह्रै राम्रो लाग्छ कार्यक्रम भन्नुभएको छ, धन्यवाद यसको लागि। ईसु प्रसाद बोहरा हुनुहुन्छ, हेलो दिज्यू नमस्कार, म पनि हेर्दैछु सुन्दैछु मलेसियाबाट भन्नुभएको छ। नारायण प्रसाद सापकोटा हुनुहुन्छ, नारायण प्रसाद सापकोटाभन्दा माथि कृष्ण कार्की हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। अब 2 मिनट टाइम छ, त्यो कारणले दुईवटा मात्रै कमेन्ट पढ्छु है। नारायण प्रसाद सापकोटाजीले हेरिरहेको छु, समस्त नेपाली सङ्गीत प्रेमीहरूमा सम्झना भन्नुभएको छ। सन्तोषी नेउपाने हुनुहुन्छ, wow thank you so much Shobhaji, so nice. हिजो भन्नुभएको के भन्न लाग्नु भएको?
टिमलाई भन्नुभएको छ, जापानबाट हुनुहुन्छ। बद्री तिमल सिन्हा हुनुहुन्छ, म पनि हेर्दैछु भन्नुभएको छ। गोमा खनाल अरियाल हुनुहुन्छ। धितै नमर्ने आहा कति रमाइलो मिठो स्वर भन्नुभएको छ। मलेसियाबाट प्रेम विश्वकर्मा जी हुनुहुन्छ। रमाले पनि आज युकेबाट हेरिराख्नु भएको रहेछ, सम्झिरहेको छु है। विष्णु मण्डल हुनुहुन्छ, एम गुरुङ हुनुहुन्छ, बिलिन थपलिया हुनुहुन्छ। अब चाहिँ चन्द्र मोक्तान हुनुहुन्छ, उहाँले पनि कार्यक्रम हेरिरहनु भएको छ। सोह्रखुट्टेबाट गीता ढकाल हुनुहुन्छ, मदन विशी हुनुहुन्छ। अबलाई समय छैन, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सतर्कता अपनाउनुहोला, कोरोना सङ्क्रमित हुनबाट आफूलाई बच्नुहोला, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ, यसको लागि सुरक्षित भएर सावधानी भएर हिँड्नुहोला। भोलि शनिबार दोहोरी हेर्नुहोला, पर्सि त म आइ नै हाल्नेछु। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नुहोला। आजलाई म शोभा र हाम्रो युनिट आज्ञा चाहन्छ। नमस्कार।